ओके, सम्पूर्ण साथीहरुमा चाहिँ नमस्कार साथीहरु। आजको यो भिडियोमा चाहिँ हामीले चाहिँ हिजो चाहिँ भाद्र 30 गते चाहिँ नेपाली सेनाको चाहिँ सैन्य पदको चाहिँ लिखित परीक्षामा आएका चाहिँ प्रश्न र प्रश्नको चाहिँ उत्तर चाहिँ आज हामी चाहिँ हल गर्नेछौँ साथीहरु। तपाईले चाहिँ कतिवटा चाहिँ प्रश्न मिलाउनु भयो जसबाट चाहिँ तपाईले चाहिँ भिडियो हेरेर चाहिँ अन्दाज लगाउन सक्नुहुनेछ साथीहरु। तपाईको चाहिँ यहीँबाट चाहिँ लिखित परीक्षामा चाहिँ कति मार्क्स आउनेछ भनेर थाहा हुन सक्छ साथीहरु। सो गाइस, भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला। च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरी बेल आइकनलाई चाहिँ अल नोटिसमा क्लिक गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ लोकसेवा आयोग नेपाली सेना सैन्य पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा 2080 5 महिना 30 गते भदौ 30 गतेको थियो र समय 2 घण्टा 30 मिनट थियो, तपाईलाई थाहा छ। त्यसपछि पूर्णाङ्क चाहिँ 100 थियो भने चाहिँ अब विषय चाहिँ भन्नु परेन, नेपाली, अङ्ग्रेजी, गणित चाहिँ सामान्य ज्ञान थियो। अब चाहिँ जति पनि साथीहरूलाई चाहिँ इम्पोर्टेन्ट कुरा यहाँ चाहिँ के छ भने चाहिँ उत्तर पुस्तिकामा प्रश्नपत्रको के अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। त्यस्तै अब चाहिँ यहाँ चाहिँ वस्तुगततर्फ रहेको छ, यहाँ चाहिँ वस्तुगत बहुउत्तर रहेको छ र प्रश्न नम्बर चाहिँ यहाँ चाहिँ 1 देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 मा रहेको थियो मध्य प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी 8वटा जिल्ला रहेका छन्। अप्सन बी तपाईँ चुज गर्नुभएको छ भने तपाईँको चाहिँ सही एन्सर रहेको छ। त्यस्तै तपाईँको चाहिँ 2 नम्बरमा दिएको छ, देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 नम्बरमा सार्कका निम्न सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि सदस्य भएको राष्ट्र कुन हो भनेको छ। यहाँनिर चाहिँ अप्सन दिएको थियो पाकिस्तान, बङ्गलादेश, मालदिव, अफगानिस्तान भनेको थियो। जति पनि साथीहरूले चाहिँ यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ। अफगानिस्तान चाहिँ सार्क राष्ट्रको चाहिँ सबैभन्दा चाहिँ पछाडि चाहिँ सदस्य भएको राष्ट्र हो अफगानिस्तान। तपाईँले चाहिँ चुज गर्नुभएको छ भने तपाईँको चाहिँ राइट एन्सर भएको छ। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 3 नम्बरमा रहेको छ। प्रश्न नम्बर 3 मा भुटानको राजधानी सहर कुन हो भनेको छ र यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी हुन्छ, किनभने चाहिँ थिम्पू चाहिँ भुटानको राजधानी रहेको छ। त्यस्तै प्रश्न नम्बर 4 नम्बरमा दिएको थियो, यहाँ चाहिँ देख्न सक्नुहुन्छ दिएका मध्ये नेपाली सेनाको तल्लो पद कुन हो भनेको छ। यहाँ चाहिँ दिएको छ जस्तो यहाँनिर सेनानी, त्यस्तै बीमा सहसेनानी, सीमा उपसेनानी, डीमा सहायक सेनानी भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन डी। जति पनि साथीहरूले चाहिँ सहायक सेनानी तपाईँ चाहिँ चुज गर्नुभएको छ भने चाहिँ तपाईँको चाहिँ राइट एन्सर भएको छ। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 5 नम्बरमा आएको थियो देहायमध्ये नेपाली सेनाको कुन पद अधिकृत स्तरको पद हो भनेको छ। यहाँ चाहिँ अप्सन दिएको छ एमा सेनानी, बीमा जमदार, सीमा अमलदार, डीमा प्युट रहेको थियो र यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ए सेनानी चाहिँ यतिका मध्ये चाहिँ अधिकृत स्तरको चाहिँ पद रहेको थियो। जति पनि साथीहरूले चाहिँ अप्सन ए सेनानी चाहिँ तपाईँ चुज गर्नुभएको छ भने तपाईँको राइट एन्सर भएको छ। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 6 नम्बरमा दिएको छ सूर्य अङ्कित दर्जानी चिन्ह नेपाली सेनाको कुन पदको दर्जानी चिन्ह हो भनेको छ र अप्सन एमा सुबेदार, बीमा हुद्दा, सीमा अमलदार, डीमा जमदार दिएको थियो र यसको चाहिँ सही उत्तर साथीहरू अप्सन डी हुन आउँछ। जमदार चाहिँ यो चाहिँ सूर्य अङ्कित दर्जानी चिन्ह भएको चाहिँ नेपाली सेनाको चाहिँ दर्जा चाहिँ जमदार रहेको थियो, अप्सन डी रहेको थियो साथीहरू। त्यस्तै अर्को रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ प्रश्न नम्बर 7 नम्बरमा रहेको छ नेपाली सेनामा क्रस खुकुरीमाथि अर्धचन्द्र भएको दर्जानी चिन्ह कुन पदको हो भनेको छ। अप्सन दिएको छ जमदार, सहायक सेनानी, सेनानी, उपसेनानी भनेको थियो। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन डी हुन्थ्यो, किनभने चाहिँ उपसेनानीको चाहिँ नेपाली सेनामा चाहिँ करस खुकुरी हुन्छ र एउटा चाहिँ अर्धचन्द्र भएको दर्जानी चिन्ह हुन्छ। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ प्रश्न नम्बर 8 मा रहेको थियो नेपालको संविधान बमोजिम नेपाली सेनाको परमाधिपति डट हुनेछ भनेको छ। अप्सन एमा रहेको छ प्रधानमन्त्री, बीमा प्रधान सेनापति, सीमा राष्ट्रपति, डीमा रक्षा मन्त्री भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी हुन्छ, किनभने चाहिँ हामीले चाहिँ धेरै बारम्बार पनि यो चाहिँ हामीले चाहिँ मोडेल क्वेसन बनाउँदाखेरि चाहिँ धेरै पटक चाहिँ हामीले चाहिँ भनिसकेका छौँ। हामीले चाहिँ मोडेल क्वेसनबाटै चाहिँ धेरै प्रश्नहरू आएको छ साथीहरू, लगभग 95% हामीले चाहिँ मोडेल क्वेसनबाटै बनाएका चाहिँ प्रश्नहरूबाट चाहिँ आएका छन्, यहाँ देख्न सक्नुहुनेछ। प्रश्न नम्बर 9 मा रहेको छ राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिको पदमुक्ति गर्ने व्यवस्था छ भनेको छ र यहाँ चाहिँ अप्सन देख्न सक्नुहुन्छ। अप्सन एमा प्रतिनिधि सभा, बीमा राष्ट्रिय सभा, सीमा मन्त्री परिषद, डीमा चाहिँ प्रधानमन्त्री भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी मन्त्री परिषदको चाहिँ सिफारिसमा चाहिँ प्रधान सेनापतिको चाहिँ पदमुक्ति गर्ने व्यवस्था रहेको छ। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 10 नम्बरमा रहेको छ सैनिक ऐन 2063 अनुसार सो ऐन क्षेत्राधिकारभित्र तलका मध्ये कुन व्यक्ति पर्दैन भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी हुन्छ, किनभने चाहिँ यो चाहिँ नेपाली सेनाबाट चाहिँ निर्मित व्यक्तिहरू चाहिँ यहाँनिर चाहिँ के हुँदैन त 2063 ऐन क्षेत्राधिकारभित्र चाहिँ पर्दैन। यो चाहिँ नेपाली सेनाबाट सेवानिवृत्त व्यक्तिहरू रहेको थियो। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 11 नम्बरमा रहेको छ। प्रश्न नम्बर 11 मा सैनिक ऐन 2063 बमोजिम देहायको कुन अवस्था नेपाली सेनामा नियुक्त हुन अघि हुने व्यवस्था अन्तर्गत पर्दैन भनेको छ। चाहिँ सही उत्तर साथीहरू अप्सन ए हुन्छ, किनभने चाहिँ तपाईँको चाहिँ गैर नेपाली नागरिक चाहिँ तपाईँको चाहिँ के हुन्छ त नेपाली सेनामा चाहिँ नियुक्त हुन चाहिँ अघि हुने व्यवस्था अन्तर्गत पर्छ 2063 चाहिँ व्यवस्था अनुसार चाहिँ सैनिक ऐनको। र त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 12 नम्बरमा रहेको थियो। प्रश्न नम्बर 12 मा सैनिक सेवा नियमावली 2069 बमोजिम प्रधान सेनापतिको अध्ययन विधा बाहेक अन्य विधा कसले स्वीकृत गर्ने व्यवस्था छ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी हुन्छ, रक्षा मन्त्री हुन्छ यो चाहिँ। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 13 मा रहेको थियो। प्रश्न नम्बर 13 मा नेपाली सेनाको सिपाही कति वर्ष उमेर पुगेपछि सेवाबाट अवकाश हुने व्यवस्था छ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ए 46 वर्ष हुन्छ। त्यस्तै प्रश्न नम्बर चाहिँ 14 नम्बरमा देख्न सक्नुहुन्छ she has dot dot an rupee coin भनेको छ। यसको चाहिँ सही उत्तर चाहिँ अप्सन ए हुन्छ साथीहरू, तपाईँको चाहिँ ए को ए हुन्छ। यहाँ चाहिँ she has a an rupees coin हुन्छ। त्यस्तै 15 नम्बरमा देख्न सक्नुहुन्छ she did dot dot मा इन नेपाली भनेको छ। यसको पनि सही उत्तर साथीहरू अप्सन ए अन हुन्छ। यसको चाहिँ अन गर्ने साथीहरूको राइट भएको छ। त्यस्तै प्रश्न नम्बर चाहिँ यहाँ चाहिँ 16 नम्बरमा दिएको थियो, देख्न सक्नुहुन्छ dot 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 heart pumps the blood in your body भनेको छ। तपाईँको चाहिँ यहाँ चाहिँ के हुन्छ त, यो चाहिँ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी ड हुन्छ। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 17 नम्बरमा रहेको थियो। 17 नम्बरमा the cat sat dot dot the pillow भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी अन हुन्छ। त्यस्तै अब चाहिँ प्रश्न नम्बर 18 मा दिएको थियो, देख्न सक्नुहुन्छ my friend goes to office dot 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 boy भनेको छ। अब चाहिँ उसको साथी बस केमा जान्छ त, बसद्वारा गएको हुन्छ, त्यसैले चाहिँ अप्सन ए बोय हुन्छ। त्यस्तै प्रश्न नम्बर चाहिँ 19 मा दिएको थियो, देख्न सक्नुहुन्छ she live dot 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 Kathmandu भनेको छ। सी लिभ इन यानि चाहिँ अप्सन सी हुन्छ, इन चाहिँ लाग्छ यो तपाईँको चाहिँ सी लिभ इन काठमाडौँ हुन्छ। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ plural form of man is dot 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 भनेको छ। यसको चाहिँ सही उत्तर साथी अप्सन बी मिन हुन्छ। त्यस्तै तपाईँको चाहिँ प्रश्न नम्बर चाहिँ 21 नम्बरमा सोधेको थियो। तपाईँको चाहिँ प्रश्न नम्बर 21 मा रहेको छ what is the plural of child भनेको छ। अब चाहिँ तपाईँले चाहिँ प्लुरललाई चिल्डलाई चाहिँ बच्चालाई चाहिँ प्लुरलमा चाहिँ बनाउँदाखेरि यसको चाहिँ सही उत्तर के हुन्छ त, यसको चाहिँ सही उत्तर चाहिँ अप्सन डी चिल्ड्रेन हुन आउँछ साथीहरू तपाईँको चाहिँ। त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ प्रश्न नम्बर 22 मा दिएको थियो, यहाँ चाहिँ देख्न सक्नुहुन्छ he receive an honour as chief guest is an example of भनेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यसको चाहिँ सही उत्तर साथीहरू option A simple present tense. जति पनि साथीहरूले चाहिँ तपाईँले चाहिँ यसलाई चुज गर्नुभएको थियो भने यो तपाईँको चाहिँ राइट भएको छ। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 23 नम्बरमा दिएको थियो I meet him later change this sentence into simple future tense. अब चाहिँ तपाईँले चाहिँ यो चाहिँ I meet him लेटरलाई चाहिँ तपाईँले चाहिँ सिम्पल फ्युचर टेन्सलाई चाहिँ यो चाहिँ सही उत्तर साथीहरू option B I will meet him later रहेको थियो साथीहरू। यो चाहिँ अप्सन बी जति पनि साथीहरूले चाहिँ अप्सन बीलाई चाहिँ तपाईँले चाहिँ चुज गर्नुभएको थियो भने तपाईँको चाहिँ राइट भएको छ। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 24 मा आएको थियो रु 248लाई 4 जनामा बराबर भाग लगाउँदा प्रत्येक व्यक्तिको भागमा कति रुपियाँ पर्छ भनेको छ। अब चाहिँ तपाईँले चाहिँ 248 भागा 4 गर्दाखेरि तपाईँको चाहिँ कति हुन आउँछ त, यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी 62 हुन आउँछ साथीहरू। तपाईँले चाहिँ 248 भागा 4 गर्नुहोस्। त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ प्रश्न नम्बर चाहिँ 25 नम्बरमा रहेको छ। प्रश्न नम्बर 25 मा 11लाई 11ले गुणन गर्दा गुणनफल कति हुन्छ भनेको छ। अब 11 इन्टु 11 गर्दाखेरि कति हुन्छ त 121 हुन्छ। यसको चाहिँ सही उत्तर चाहिँ अप्सन सी 121 हुन्छ साथीहरू। त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ 26 नम्बरमा दिएको छ 200को 75% तलका मध्ये कुन हो भनेको छ। अब चाहिँ तपाईँ चाहिँ 200को 75%ले चाहिँ कति हुन आउँछ भन्दाखेरि तपाईँ चाहिँ 200 इन्टु 75 भागा 100 गर्नुभयो भने त तपाईँको चाहिँ सिधै एन्सर कति आउँछ त तपाईँको चाहिँ अप्सन डी 150 हुन आउँछ साथीहरू। यसको चाहिँ सही उत्तर चाहिँ 150 रहेको थियो। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ 27 नम्बर प्रश्नमा रहेको छ यदि x plus 3 बराबर 44 भागा 4 भए एक्सको मान कति हुन्छ भनेको छ। अब चाहिँ तपाईँ चाहिँ 4 भागा 44 गर्दाखेरि 11 हुन्छ। अब 11 माइनस 3 गर्दाखेरि तपाईँको चाहिँ जति पनि साथीहरूले चाहिँ अप्सन बी आरलाई चुज गर्नुभएको छ भने तपाईँको चाहिँ एन्सर राइट भएको छ साथीहरू। त्यस्तै तपाईँको चाहिँ तपाईँको 28 नम्बर प्रश्नमा रहेको छ श्यामले प्रति दर्जन रु 60 का दरले 4 दर्जन केरा किनेछ। उसले बजारमा लगेर प्रति दर्जन चाहिँ यहाँ चाहिँ रु 50 भनेको छ का दरले बेच्दा उसलाई कति नोक्सान हुन्छ भनेको छ। अब चाहिँ तपाईँले चाहिँ के गर्ने त, अब चाहिँ 60 इन्टु 4 हान्दाखेरि तपाईँको चाहिँ कति हुन आउँछ त 60 इन्टु 4 गर्दाखेरि तपाईँको हुन आउने चाहिँ 240 हुन आउँछ। त्यस्तै अब चाहिँ तपाईँको चाहिँ 50 इन्टु 4 गर्दाखेरि तपाईँको चाहिँ कति हुन आउँछ त 200 हुन्छ। अब चाहिँ 240 माइनस 200 गर्दाखेरि तपाईँको चाहिँ कति हुन आउँछ त, यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी रु 40 हुन आउँछ साथीहरू। यो चाहिँ बी जति पनि साथीहरूले चाहिँ 40 गर्नुभएको छ तपाईँको चाहिँ राइट एन्सर भएको छ। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 29 मा रहेको छ तलका मध्ये कुन शब्द नाम हो भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी कलम हुन आउँछ, किनभने चाहिँ अरू चाहिँ यो चाहिँ मेरी, उनी, खेल्नु यो चाहिँ भन्दा पनि यहाँ चाहिँ अप्सन सी कलम भनेको चाहिँ नाम हो, उनी भनेको सर्वनाम हो, नामको सट्टामा प्रयोग भएको शब्दलाई। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ प्रश्न नम्बर 30 मा रहेको छ ताती, बथान, जुप्पो जस्ता शब्दहरू डट डट नाम हुन् भनेको छ। अब चाहिँ कुन नाम हुन् भनेको छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यो चाहिँ 30 नम्बरको। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी समूहवाचक चाहिँ यो चाहिँ हुन आउँछ साथीहरू यो चाहिँ। त्यस्तै प्रश्न नम्बर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 31 नम्बरको रहेको छ तलका मध्ये सर्वनाम कुन हो भनेको छ। यहाँ चाहिँ अब चाहिँ यहाँनिर चाहिँ अप्सन दिएको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी तपाईँ चाहिँ के हुन्छ त सर्वनाम हुन्छ, नामको सट्टामा प्रयोग भएको छ। तर चाहिँ यो मामा पनि उस्तै छ, तर यो चाहिँ के हो त नाम हो। तर चाहिँ यसको सही उत्तर चाहिँ अप्सन बी, तपाईँ जति पनि साथीहरूले चाहिँ टिक लगाउनु भएको छ भने तपाईँको चाहिँ सर्वनाम रहेको छ। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ प्रश्न नम्बर 32 मा कुनै कुराको गुण दोष छुट्याउने शब्दलाई नेपाली व्याकरणमा के भनिन्छ भनेको छ। यसको चाहिँ अप्सन चाहिँ सी विश्लेषण भनिन्छ साथीहरू। यो चाहिँ विश्लेषण लगाउने साथीहरूले चाहिँ राइट भएको छ। र तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 33 नम्बरमा रहेको छ, तलका मध्ये कुन द्वितीय विभक्ति हो भनेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ दारा, कुन, लागि, बाट भनेको छ साथीहरू। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ए हुन आउँछ, किनभने चाहिँ दारा चाहिँ यो के रहेको छ, द्वितीय विभक्ति रहेको छ। त्यसैले चाहिँ तपाईँ चाहिँ यसको चाहिँ सही उत्तर चाहिँ अप्सन ए रहेको छ। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ प्रश्न नम्बर 34 नम्बरमा रहेको थियो, मोहनले रमेश डडडु 5000 सापट्टि दियो भनेको छ। अब चाहिँ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी लाई हुन आउँछ साथीहरू। त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 35 नम्बरमा आएको थियो, नेपालको मध्य पहाडी लोकमार्ग सुरु भएको जिल्ला र अन्तिम बिन्दु क्रमशः कुन कुन हुन् भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ए पाँचथर र बैतडी रहेको थियो साथीहरू। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ तपाईँको चाहिँ 36 नम्बरमा रहेको थियो, पृथ्वी राजमार्ग कुन देशको सहयोगमा बनेको हो भनेको छ। यसको चाहिँ सही उत्तर चाहिँ साथीहरू अप्सन डी चीनको सहयोगमा चाहिँ बनेको थियो। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 37 नम्बरमा रहेको छ, तलका मध्ये कुन सप्तकोशीको सहायक नदी होइन भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी तिला नदी चाहिँ सप्तकोशी नदीको चाहिँ सहायक नदी रहेको थिएन। त्यसैले चाहिँ अप्सन सी तिला लगाउने साथीहरूको चाहिँ राइट एन्सर भएको छ। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ 38 नम्बर प्रश्नमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन डी सेव पोखरेल राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सबैभन्दा चाहिँ ठुलो राष्ट्रिय निकुञ्ज रहेको थियो। र जति पनि साथीहरूले चाहिँ डी अप्सन लगाउनु भएको छ भने तपाईँको राइट भएको छ। त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ प्रश्न 39मा ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ए मुगु जिल्लामा पर्दछ। त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुनेछ प्रश्न नम्बर 40 नम्बरमा आएको थियो, अर्नाका लागि प्रसिद्ध देहायका मध्ये कुन हो भनेको छ। अब अर्नाका लागि चाहिँ प्रसिद्ध ठाउँ कुन हो भनेको थियो र यसको चाहिँ सही उत्तर साथीहरू अप्सन डी कोशीटपु वन्यजन्तु आरक्षण चाहिँ अर्नाका लागि चाहिँ प्रसिद्ध यो चाहिँ आरक्षण रहेको थियो। त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर 41 नम्बरमा रहेको थियो, तलका मध्ये कोशी प्रदेशमा नपर्ने जिल्ला कुन हो भनेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ए झापा जिल्ला चाहिँ यो पूर्वतिर पर्छ, यो चाहिँ तपाईँको चाहिँ कोशी प्रदेशमा पर्दैन साथीहरू। त्यसै गरी तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ 42 नम्बरमा रहेको थियो। प्रश्न नम्बर 42मा तलका मध्ये कुन जिल्ला भित्री मधेसमा पर्दैन भनेको थियो र यसको चाहिँ सही उत्तर साथीहरू अप्सन डी बाँके जिल्ला चाहिँ भित्री मधेसमा चाहिँ पर्दैन। यो चाहिँ बाँके लगाउने साथीहरूको एकदमै राइट भएको थियो। त्यस्तै तपाईँको चाहिँ 43 नम्बर प्रश्नमा नेपालको राष्ट्रिय रङ कुन हो भनेर आएको थियो। तपाईँको चाहिँ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी सिमरिक रङ चाहिँ नेपालको चाहिँ रङ रहेको छ। त्यस्तै तपाईँको चाहिँ 44 नम्बर प्रश्नमा रहेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपालको राष्ट्रिय गानका सङ्गीतकार कुन भनेको छ। अब चाहिँ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी अमर गुरुङ, तपाईँ जति पनि साथीहरू लगाउनु भएको छ भने तपाईँको राइट भएको थियो। त्यस्तै तपाईँको चाहिँ 45 नम्बर प्रश्नमा रहेको थियो, यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपालको राष्ट्रिय झन्डामा रहेको सूर्यमा कतिवटा कोण रहेका छन् भनेको छ। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी 12वटा चाहिँ कोण हुन्छ यो चाहिँ नेपालको राष्ट्रिय झन्डामा साथीहरू। त्यसै गरी तपाईँको चाहिँ प्रश्न नम्बर 46मा देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 46मा रहेको छ नेपालको सबैभन्दा पछि नामाकरण गरी भएको प्रदेश कुन हो भनेको छ। अब चाहिँ नेपालमा सबैभन्दा पछि नामाकरण भएको चाहिँ प्रदेश कुन हो त? अप्सन ए कोशी प्रदेश रहेको थियो। त्यस्तै तपाईँको चाहिँ प्रश्न नम्बर 47मा रहेको छ केटाहरूको एक वचन के हुन्छ भनेको छ। अब चाहिँ केटाहरूको भनेको चाहिँ एउटा शब्दलाई जनाउँदाखेरि तपाईँको चाहिँ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी केटो हुन आउँछ। त्यस्तै तपाईँको चाहिँ प्रश्न नम्बर 48मा रहेको छ उन्नतिको विपरीत शब्द देहायमध्ये कुन हो भनेको छ। उन्नतिको के हुनुहुन्छ त? यसको अवनति हुन्छ, यसको चाहिँ ठ्याक्क अपोजिट गर्दाखेरि। त्यस्तै तपाईँको चाहिँ 49 नम्बर प्रश्नमा देख्न सक्नुहुन्छ हर्षको विपरीत शब्द कुन हो भनेको छ। अब चाहिँ हर्षको विपरीत शब्द भनेको चाहिँ उल्टो शब्द भइहाल्यो, त्यसको चाहिँ अपोजिट। यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी विस्मात हुन आउँछ साथीहरू। र त्यस्तै तपाईँको चाहिँ प्रश्न नम्बर चाहिँ 50 नम्बरमा रहेको छ तल दिएको वाक्यमध्ये बहुवचनयुक्त वाक्य भएको विकल्पहरू कुन सही छ भनेको छ। यहाँ चाहिँ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ए तिम्रा आमा बुबा गाउँबाट आउँदै हुनुहुन्छ भनेर चाहिँ यो चाहिँ सही उत्तर चाहिँ यसको रहेको थियो साथीहरू। प्रश्न नम्बर 50मा चाहिँ तपाईँ चाहिँ प्रश्न कसैको अगाडि पछाडि बिचमा चाहिँ घुसाएर हालेको थियो साथीहरू। सो गाइज 2080 भाद्र 30 गते आएका चाहिँ प्रश्न र प्रश्नको चाहिँ उत्तर सहित जानकारी गराएँ साथीहरू, नेपाली सेनाको चाहिँ सैन्य पदको लिखित परीक्षामा आएको साथीहरू। सो गाइज यस्तै जानकारी गराइराख्ने छौँ साथीहरू। कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु होला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।